चोक्लुङ पार्क आइपुगेको छु र यो यहाँहरूलाई मैले देखाउँदै गरेको ठाउँ र पार्क भनेको चाहिँ चोक्लुङ पार्क हो। र अब यो चोक्लुङ पार्कमा म प्रवेश गरिसकेको छु। यहाँ जुन तपाईँले एउटा ठुलो ढुङ्गा यहाँ देखिएको छ र यहाँ वरिपरि भएका कुराहरू के के छ त्यो कुराहरू म यहाँ सबै देखाउने नै छु। यो भिडियो हेर्दै गर्नुहोला है त। यो कति सालमा बनेको, कसको पालामा बनेको अनि यो पार्कको नाम चाहिँ खास के हो?
यो 2074 सालको फागुनदेखि बनिएको भनौँ न सर। अब यो पार्कको नाम चाहिँ अब खासै चोक्लुङ पार्क। यहाँदेखि माथि सुरु यो लामो ढुङ्गा चाहिँ चोक्लुङ पार्क भनिन्छ। त्यहाँदेखि पल्लोपट्टि सानो छ, त्यसलाई चाहिँ अब लिम्बू भाषाबाट चाहिँ युमा भनेको अब यो पार्वती देवी, अब यो चिगोक्लुङ, अब यहाँदेखि झरेर यो चाहिँ नेन्दुरी पासाङ भनेको चाहिँ अब यो लिम्बू भाषाबाट चाहिँ लेन्दुरी पासाङ भनेको चाहिँ अब तराजु रहेछ सर भन्नुहुन्छ हाम्रो मेयर साहबले। तराजुहरू यो बेहुला र बेहुली चाहिँ यो तौल गर्ने चाहिँ यो बस्ने अरे। अनि यहाँदेखि तल्लो चाहिँ भनेको चाहिँ यो हाम्रो लिम्बूको शुद्ध शङ्ख गर्ने यो फचेलुङ भनेर भनिन्छ अरे। अनि तल्लो चाहिँ यो उधौली उभौली छ नि त, थाङमाङ साङमाङ यो चासोक तङनाम। त्यहाँदेखि अझै मुनि छ नि त, त्यहाँ चाहिँ अब यो म्यान्छे थाङदेन लुङ तटनी तन्देटी ढुङ्गा भनेर सुनाउनु भयो। अनि त्यहाँदेखि यसो गएर यो अब पुरानो कुवा धारा, त्यहाँदेखि परतिर चाहिँ अब यो ढुङ्गाको त्यहाँ खपिल्टो छ, अनि माथि रुखको टोका छ, त्यहाँ चाहिँ अब के पो हो ऊ शुद्ध सङ्ख्या गर्ने यो अब सातो हाल्ने भनौँ न भनेर भन्नुहुन्छ। सातो हाल्ने त्यहाँ चाहिँ अब लिम्बू भाषालाई चाहिँ अब सामलिङमा भनेर अब लुङ बजा शुद्ध सङ्ख्या गर्ने। त्यहाँदेखि गएर उता ठुलो चाहिँ चुम्लुङ पार्क, अब आम भेला भएर बस्ने हुँदै त्यहाँ तिनदोरीहरू चाहिँ अब युमा सङ्ग्रहालय त्यहाँ चिकहरू छ। अब भनौँ न अब सबै जात जातिको त्यहाँ सबै पुरानो सामानहरू राखिएको छ।
यो पुरानो सामानहरू हेर्न सकिन्छ?
सकिन्छ। अब तपाईँहरू कहाँदेखि आउनुभएको?
हामी काठमाडौँबाट आएको।
हजुर, अब टिकट अघि लिनुभएको कि त?
ओहो, माथि है?
हजुर, माथि त्यहाँ बस्नुभएको थियो थिएन?
थियो, त्यहाँ थाहा भएन नि त हामीलाई फेरि।
ए, कहाँबाट आउनुभयो त सर?
आउनु त्यहीँबाट आएको हो।
हजुर।
तर त्यो टिकटको बारेमा हामीलाई थाहा भएन कि।
त्यहाँ चाहिँ टिकट काटेर भित्र अब यहाँ पनि टिकटै लाग्छ सर। अब त्यहाँ खै के कसो त्यहाँ बस्नुभएको थियो। म चाहिँ यहाँ म पनि यहीँकै मान्छे, यहाँ घोडाहरू हेर्ने अब यसो यहाँ रेखदेख गर्ने भनेर।
यहाँ परसम्म जाउँ न। यो घरहरू चाहिँ कहिलेतिर बनेको यस्तो राम्रो राम्रो घरहरू?
यो भनौँ यो पार्क चाहिँ 74मा बनिएको हो। यो घर चाहिँ 76-77मा छ।
यो 76-77 यो घर बनाएकै हो कि पहिल्यै थियो यो घर?
यो अब खै पहिलेकै भन्नु पर्यो नि सर, पहिलेकै हो। वास्तविकमा कुरै गर्नुपर्दा अब पहिलेको घर चाहिँ यस्तो थियो भनेर बनाइयो नि अब 76-77मा।
ए हो त, ठिक छ नि।
अब यस्तो पुरानो घर, अब यो झिङ्गुटीले छाएको, खरले छाएको, अब बामा मकैहरू राखिएको चाहिँ पुरानो कालको घर चाहिँ सम्झनाको लागि चाहिँ बनाइएको हो भनेर बनाइएको नि सर।
हो त, राम्रो हो।
हजुर हजुर।
अनि यो ढुङ्गाहरू नि हो कहाँबाट ल्याएको यत्रो ठुलो ढुङ्गाहरू?
यो त पर खै टाढैदेखि ल्याएको। यो चाहिँ अब खासै अब आम भेला चुम्लुङ लुङ भनेपछि अब चुम्लुङ भने अब लिम्बू भाषा बुझ्नुभयो होला। आमभेला यहाँ अब यो मेलामा च्याप्लुङ धान नाच्ने, यहाँ फर्स्ट सेकेन्ड, अनि यहाँ बसेर नाच्ने, यहाँ बसेर हेर्ने, यो चाहिँ चुम्लुङ पार्क भनेर चाहिँ भन्नुपर्छ भनेर
यो चोक्लुङ पार हो कि चुम्लुङ पार्क हो खास यो?
यो चाहिँ यो ठाउँ चाहिँ चुम्लुङ खास यो सबै चाहिँ यहाँ माथि अग्लो ढुङ्गा चाहिँ चोक्लुङ पार्क भने चाहिँ त्यसले सबैले जनाउँछ सर।
ए ए ए त्यो डाँडाको उकालो है।
हजुर। अब यो तिन ध्वजमा छ, अब सङ्ग्रहालय, अब युमा सङ्ग्रहालय तल्लो दुईटामा छ, अनि पल्लो चाहिँ धानी यो फेदाङमाको हिम भनौँ न, अब घर फेदाङमा त्यहाँ, अनि माथिल्लो पाली जाँतो ढेकीहरू सबै सजाइएको छ नि। हजुर। होइन माथि टिकट काट्नुपर्ने हो नि त सर, म उहाँलाई म पठाउँछु भन्छु नि त सर, त्यहाँ अघि माम खाएर
टिकट काट्नु परेछ नि, टिकट काट्नु पर्ने छ, अब हामीलाई थाहा भएन होइन।
होइन, अब भरे काट्दा पनि हुन्छ नि सर। सन्तोष 3.5 करोड जतिको खर्च भएको छ नि त यो, तर नगरले मात्र होइन, प्रदेशले यो सबै सहरी विकासले धेरै नै गरेको छ। मिल्छ नि सर, ऊ टिकट लाग्छ, जिनकाँटी लाउनुपर्छ।
लात्ताले हान्दो रहेछ घोडाले।
होइन छेउमा जानु धान छ नि सर।
अनि त्यो यहाँ झन्।
मेरो टेकबहादुर महाबुहाङ हो सर,
टेक बहादुर के भन्नुभयो?
टेकबहादुर महाबुहाङ।
ए टेकबहादुर महाभारत।
हजुर।
ए अब टेक सर, अब यहाँको बारेमा अब जे जति तपाईँलाई थाहा भयो र जे जति तपाईँलाई थाहा भएका कुराहरू जानकारी गराउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अब यस चोक्लुङ पार्कको बारेमा यहाँको केही भनाइ छ भने राखिदिनुहोस्।
होइन सर, मसँग त केही नै छैन, अब जो मैले अघि जाने जतिको चाहिँ मैले भनिसकेँ त्यति नै हो सर।
अनि अब यो संसारभर छरिएर बसिरहनुभएका आम दर्शक महानुभावहरूले यो चोक्लुङ पार्कको बारेमा सुनेको पनि होलान् र देखेका पनि होलान्, र यदि देखेका छैनन् र यो ठाउँमा आइपुगेका छैनन् भने उहाँहरूले के भन्नुहुन्छ?
हजुर सर। होइन उहाँले त अब यति चाहनु हो भने अब जतै पनि अब यो लालीगुराँस फुल्ने बेलामा माघ फागुनमा पनि अति नै आउनु भएको छ, अनि नयाँ साल पनि अति नै आउनु भएको छ। अब यो पार्क चाहिँ सुरु भएको लगभग 6-7 वर्ष भयो, अति नै घुम्नु चाहिँ आइरहनु भएको छ सर। त्यसमा चाहिँ हाम्रो यहाँ मरिमरि यो लालीगुराँस नगरपालिका तेह्रथुम जिल्लाले चाहिँ धन्यवाद पनि टक्राएको छौँ र हामीले धेरै नै खुसियाली छौँ। पर्यटकहरू अति नै आउनुहुन्छ सर, अहिलेसम्मको लागि चाहिँ राम्रै छ भन्नु पर्यो।
भनेपछि यो तेह्रथुम जिल्ला
लालीगुराँस नगरपालिका वार्ड नम्बर 3 हो यो चोक्लुङ पार्कको ठाउँ चाहिँ।
यो चोक्लुङ पार्क है।
हजुर सर,
ल हुन्छ, अब हजुरले यहाँको महत्त्वपूर्ण जानकारी गराइदिनु भयो र यहाँलाई धेरै धेरै धन्यवाद भन्दै म यहाँसँग बिदा हुन चाहन्छु है त।
हवस् त, धन्यवाद सर। सेवारो।
यहाँहरूलाई मैले यो चोक्लुङ पार्कमा बनेका यी ऐतिहासिक र पुराना घरहरू, यो तिनधुरे घरहरू पनि यहाँहरूलाई मैले देखाएको छु भने यतापट्टि पनि हाम्रो अति नै पुरानो घर एउटा, यो घरले पनि पहिला हाम्रो घरहरू र पुर्खाहरूले यस्ता खालका घरहरू निर्माण गरेका हुन्थे भन्ने एउटा सन्देश यो घरले पनि दिएको छ भने यतापट्टिको यो जुन घर बनाइएको छ, घरदेखि माथि यो अन्न, यो मकैको घोगाहरू पनि हामीले राखेको छौँ। यो हाम्रो एउटा चलनै हो। हामीले यो घरमाथि टक्क मकै पाकिसकेपछि मकै झुन्ड्याउने हाम्रो यो चलनै छ अहिले पनि गाउँघरमा। र त्यस्तै यो पुरानो कुराहरूलाई झल्को दिने खालको यो चोक्लुङ पार्कले गराएको छ। र मैले पनि यो चोक्लुङ पार्क धेरै पटक सुनेको थिएँ र यदा कदा फोटोहरूमा देखेको थिएँ, तर आज म यस ठाउँमा आइपुगेको छु। र अनि यहाँ यो यसलाई के भन्नुभयो, चुम्लुङ होइन यो?
चुम्लुङ चुम्लुङ।
चुम्लुङ पार्क। यहाँ चाहिँ अब धान नाच्ने, ढोल नाच्ने, अब यहाँ चाहिने सांस्कृतिक कार्यक्रमहरू यो चाहिने ठाउँमा गरिँदो रहेछ। र यो ठाउँ पनि यहाँहरूलाई मैले देखाएँ। यो कुरा पनि उहाँ हाम्रो एकजना सरले यो जानकारी गराउनु भयो। र यहाँ चाहिँ अब यो रमिता हेर्ने ढुङ्गाहरू पनि छ यहाँनिर। यो यहाँ माथि बसेर रमिता हेर्ने, यहाँ अब धान नाचेका, अब ढोल नाचेका इत्यादि रमाइलो कार्यक्रम यस ठाउँमा गरिँदो रहेछ। र यो चोक्लुङ पार्कमा आएर यहाँ चोक्लुङ पार्कमा भएका कुराहरू र संरचनाहरू के के छन् त त्यो कुराहरू मैले यहाँहरूलाई देखाएँ। र यहाँहरू पनि यस ठाउँमा घुम्न आउनको लागि यातायातको सजिलै पहुँच पुगेको छ। यस ठाउँमा रोड पनि नजिकै छ, रोड पनि आइपुगेको छ। यो धरान धनकुटाको बाटो भएर यस ठाउँमा आउन सक्नुहुनेछ। र यहाँहरूलाई मैले जे जति देखेँ, जे जति जाने त्यति कुराहरू मैले यहाँहरू समक्ष देखाउने प्रयास गरेँ। यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। चोक्लुङ पार्क, तेह्रथुम।